स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। आजको भिडियो तपाईहरुले हेर्नुहोस् होला।
Few moments later.
मैं अभी जा रहा हूँ बिजनबारी, तो आपको ये मैं मेरी स्कूटी लेने के बाद फर्स्ट मैं राइड कर रहा हूँ बिजनबारी के लिए, क्योंकि यहाँ के रास्ता बहुत ख़राब था। तो मैंने सुना कि कब अभी थोड़ा थोड़ी जगह पे बनाया हुआ है रास्ता, तो अभी जा रहा हूँ बिजनबारी आफ्टर 2 इयर्स, लगभग 1.5 सालको बादमा म बिजनबारी जाँदैछु स्कुटी लगेर। आज छ भन्दाखेरि चाहिँ मायालु टर्निङ भन्छ, चुङथुङ मारिबुङको बिचको स्कुटी राखिरहेको छ।
सो तपाईँ स्टे ट्युन।
अनि हामी जाने चाहिँ त्यो ठाउँ हो, म जाँदै गरेको चाहिँ I'm going this के भन्ने यो बजार, मैं इस ठाउँ में जा रहा हूँ जिसको बिजनबारी बोलते हैं। आप देख सकते हो ये सुंदर आज का दिन नज़ारा बहुत अच्छा, मौसम मस्त बना हुआ है। शायद कैमरा उस गांव उस जगह तक नहीं ले पाएगा आपको, लेकिन ये जगह मस्त है। सभी बिजनबारी, बिजनबारी त गरमै रहेछ कि क्या हो। ल let's go. यस्तो चाहिँ बाटोको गति चाहिँ, रास्ते का हालत ऐसा है, खराब है, बहुत खराब है। आप देख सकते हो ऊपर भी और भी खराब है रास्ता, नदी बहता है यहाँ पे, नदी का रास्ता जैसा बना हुआ है। बाटो चाहिँ ड्रेनको।
खोला जस्तो
अनि यो चाहिँ अहिले बिजनबारीको बाटो तल तल टालटुल त हुँदैछ आधा आधा, तर एकदम जुन हुनुपर्ने एकदम सुस्त गतिमा भइरहेको छ काम चाहिँ। ए अहिले सिलगढीको लाइनको बाटोको गाडीहरू मात्रैको छ ज्यादा से भन्दा ज्यादा। बिजनबारी आउन चाहनुहुनेहरू जति पनि नयाँ तपाईँहरू पहिलोचोटि बिजनबारी आउनुहुँदैछ भने चाहिँ बाटो चाहिँ यो खालके छ, तपाईँहरूले हेर्नुहोस् होला। अनि त्यति साह्रो खराब पनि छैन, तर एकदम प्रब्लम हुन्छ बाटोको लागि चाहिँ। यस्तो चाहिँ बाटो चाहिँ। ए ए ए टु विलर्सको लागि पनि बाटो खोज्दै हिँड्नुपर्छ हो। ए यस्तो चाहिँ समस्या चाहिँ हाम्रो मारिबुङ चुङथुङ बिजन। यहाँ पनि कमानमा कुल्लीले पत्ती पनि टिप्दो रहेछ। This is Bijanbari है। सो that is Bijanbari. अनि बाटो गति आप देख सकते हो, वहाँ से त्यहाँबाट चाहिँ अलिकति बाटो बनिएको छ, टुक्रा टुक्रा गर्दै बनाउँदैछ बाटो। ए यो कहिले भत्केको कलपट अझै बनाएको छैन हो। ए बाटो यस्तो छ हाम्रो बिजनबारी मारिबुङको बाटो चाहिँ। कताबाट कुदाउनु गाडी हेर्नु त है। ए आप देख सकते हो बाटो यहाँ भत्किरहेको ऐसा है, जगह जगह पर इतना बुरा हालत हो चुका है रास्ते का। विभाग को जल्दी से जल्दी अब बना देना चाहिए रास्ता। यहाँबाट थोडा अलिक तल चाहिँ बनिँदैछ बाटो। यस्तो छ है बाटो गति, हेर्नुहोस् त है, यस्तो छ बाटोको गति। त्यहाँदेखि उता चाहिँ बनिँदैछ है। यस्तो छ है बाटोको गति चाहिँ। आप सब देख सकते हो रास्ता का हालत। लिजल प्यारापेट से थोड़ा नीचे आके सब ऐसा है रास्ता। हेर्नुहोस् त है, के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् होला है। हाम्रो क्षेत्रको बाटो चाँडोभन्दा चाँडो बनिनुपर्छ। भिडियो बनाउँदै हिँड्दैछु होइन, हाम्रो बिजनबारीको बाटो। आज म बिजनबारी जाँदैछु सानो काम लिएर, अनि बाटो पनि तपाईँलाई देखाइदिएको यो सानो मोटो ब्लग। ए त्यहाँको त मैले देखाइदिएँ, यहाँको चाहिँ अब भिडियो गरेको छु होइन। अब यहाँदेखिको चाहिँ 1 किलोमिटर 1.5-2 किलोमिटर चाहिँ अब अलिकति राम्रो छ भनौँ न बाटो। So let's go. ए चुङथुङ कमानमा म आइपुगिसकेको छु, चुङथुङ एन्ट्री गरिसकेको छु। अनि लगभग बनिँदो रहेछ बाटो, एकदम बिस्तारै भइरहेको छ। चाँडोभन्दा चाँडो विभागले बनाइदिए जाओस् है। यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई रिक्वेस्ट छ, बाटो चाहिँ चाँडोभन्दा चाँडो बनाइदिए जाओस्। अनि यो प्यारापेट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नि, प्यारापेट चाहिँ बनिँदैछ। यो बाटो चाहिँ खासमा पिडब्ल्युडीले लिएको छ, अनि अब बनिँदैछ बनिनु चाहिँ, तर एकदम सुस्त गतिमा बनाइरहेको छ है। अन्त अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चुङथुङ बिजनबारीको यो ओल्ड ए रोपवेका लाइन अहिले चाहिँ म यहाँ छु। सो यो बाटो चाहिँ उहिलेदेखिकै राम्रोको जस्तोको जस्तै छ। ये पहले जैसा था 10-20 साल पहले, अभी भी वो वैसे के वैसे है, अभी तक खराब नहीं हुआ है। लेकिन ऊपर ऊपर जो जितना भी खराब हुआ है वहाँ पे बहुत परेशान होता है, दिक्कत होता है। तो मैं अभी पहुँचने वाला हूँ। तो अब अभी मैं ये चुङथुङ में हूँ, चुङथुङ का बगान में अरुबती गांव में हूँ, सीढ़ी के ऊपर। तो आप देख सकते हो मनोहर दृश्य भी हेर्नुहोस् होला। सिरिसेको बाटोमा यति चाहिँ बाटो दामी छ। अब बाटो बनिँदो रहेछ, thank God, बाटो चाहिँ धन्न बनिँदै चाहिँ रहेछ। बाह्रको लागि आइपुगेको छु।
बाह्रगोलाईसम्म चाहिँ झन्डै बाटो राम्रै रहेछ। अब यहाँदेखि ओह्रालो हामी हेर्नेछौँ। ल बाटो राम्रै रहेछ, सामानहरू त लिइरहेको छ है, ट्रकहरूले सामानहरू लिइरहेको छ, बाटो बनाउने रोलरहरू। ए हो, अहिलेलाई चाहिँ भने बाह्रगोलाईको यो मार्केटमा हामी आइपुगेको छौँ, यो हलमा। सो यहाँदेखि ओह्रालो चाहिँ सायद बनिँदैछ होला। बाटो वैसा है बिजनबारी का रास्ता देख सकते हो, ऐसा है रास्ता, नदी बह रही है रास्ते से, आप देख सकते हो नदी। देखिए रास्ते में हंस ये भी नहा रहा है बिजनबारी के रास्ते में। ये सब है यहाँ का कंडीशन, पुअर कंडीशन है बिजनबारी का रास्ता का। ए 18 गोलाई के नजीक से यस्तो छ बाटो। ये रास्ता आप देख सकते हो, बहुत बुरा हाल हुआ है सड़क का। हेर्नुहोस् त, ए बाटोको चाँडोभन्दा चाँडो बनिनुपर्छ यो बाटो। ए नयाँ बाटो, नयाँ गाडीहरू छिटो हल्ला गर्नुहुन्छ यो बाटोमा, बिजनबारीको बाटोमा। तपाईँले हेर्नुहोस् होला। अहिलेलाई चाहिँ हामी नाली डाँडा आइपुगेका छौँ। बाटोको गति छ यस्तो, अब्बुई बहुत साउन्ड करता है, नयाँ गाडी भी इस रास्ते से आते हो तो। यस्तो चाहिँ पुग्न आँट्यौँ हामी अब झन्डै आधी घन्टा 45 मिनटमा आइपुग्ने बाटो चाहिँ अब नयाँ मान्छेको लागि चाहिँ 1-1.5 घन्टा लाग्छ झन्डै। अहिले म नाली डाँडामा छु अनि यहाँ गरम रहेछ अहिले। Finally going to reach है condition. So this is the way to Bijanbari, Darjeeling, Siliguri and Sikkim. Main बाटोको गति चाहिँ यस्तो छ है। यो चाहिँ नाली डाँडा मुनि यस्तो छ बाटो। पछाडि मेरो पछाडि पिकअप हेर्दैछ। हेर्नुहोस् त कसरी कुदाउँछ यस्तोमा बाटोमा, कसरी कुदाउने। ये सबै खबर। खाल्टा इतना बडा बडा खाल्टा छ। अभी म कहाँ छु भन्दाखेरि चाहिँ अहिले झन्डै म पुल बजार आइपुगिसकेको छु। यहाँदेखिको मुनि पुल बजार छ होइन, अन्त बिजनबारी छ यहाँ यस्तो छ। So this is the road to Bijanbari, Pul Bazar Bijanbari, जो दार्जिलिङ और सिलगढी जाते हैं। और ये रास्ता का बहुत बडा समस्या हो के रखा है। बाटोको एकदम ज्यादा समस्या भइरहेछ। ओ यो उकालो जान्छ गाडी, बाटो त्यस्तो चाहिँ खराबी। यो चाहिँ पुल बजार जाने बाटो, ए पुल बजार जाने बाटो। ए तो ये रहा नदी है वहाँ पे रङ्गित नदी। ए काम हुँदैछ धमाधम। तिर यहाँनिर चाहिँ पुल बजार छ हो। अनि यहाँ से सीधा आप सिक्किम की ओर जा सकते हो, जोरथाङ कनेक्ट करने वाला रास्ता भी यही है, ठीक है, ये है। और यहाँ पे आगे थोड़ा ब्रिज है छोटा सा, पुल बोलते हैं नेपाली में, और पुल बाजार। तो ये था पहले रास्ता बिजनबारी की ओर, अभी यहाँ पे वन वे बनाने के बाद यहाँ से भी आप जा सकते हो। तो हामी बिजनबारी आइपुग्यौँ।
Later.
तपाईँले म पछाडिको ब्रिज हेर्न सक्नुहुन्छ है। त्यो झन्डै म आइपुगेँ, म यहाँ आइपुगेको, मेरो काम छ यहाँ। सो यहाँ सामान रिसिभ गर्नु छ। So guys finally I reached Bijanbari बजार। अनि यहाँ गरम रहेछ, अन्त मैले मेरो सामान पनि रिसिभ गरिसकेको छु। मैले।
यहाँ चाहिँ बुधबार हाट लाग्छ, तर आज चाहिँ छैन। यहाँ चाहिँ वेडनेसडे बजार लाग्छ। सिएसपी त यहाँ कता पो थियो यार, बन्द छ त अन्त बा। ए यस्तो चाहिँ ए गुन्द्रुक सिन्कीहरू चाहिँ यता बस्तीको। सब्जी दोकान। अन्त यस्तो छ यहाँ। ए माथिल्लो रोड निक्लिने बाटो, रेलिङ स्ट्यान्ड, रेलिङ स्ट्यान्ड। यता चाहिँ अब one way railing road. So आजको भिडियो यति नै म क्लोज गर्दैछु। सो बिजनबारी राम्रोसँगले देखाउन सकिनँ। बिजनबारी चाहिँ यस्तै छ, रमाइलो सानो र वरिपरि बजारको लागि, गाउँपाखाको लागि पार्क। माथिनिर चाहिँ ए पार्क लभर्स बिजनबारी। यहाँ माछा कुखुराहरू पाउँछ त्यहाँ। यहाँ चाहिँ बिफ मान्छे।
Later.
After सबै काम सकिसकेको छ। अनि म अहिले बिजनबारीबाट ब्याक टु होम, अब घर जाँदै गरेको। म अहिले फुल बजारमा छु। मैले जुन सामान रिसिभ गर्नु थियो सामान पनि रिसिभ गरेँ हो। अनि अहिले म फुल बजारको ब्रिजमा बसिरहेको छु, फुल बजारको ब्रिजमा। अनि अब म घर जाँदैछु। सो I hope तपाईँले यो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। अनि कृपया तपाईँहरूले बाटोको जुन तपाईँहरूले भिडियोलाई हेर्नुभयो होइन, त्यो बाटोलाई हेरेर अलिकति कमेन्ट गरिदिनुहोस् होला। अनि यदि पोसिबल भए तपाईँले यो सेयर गरिदिनुहोस् होला यो च्यानल, ताकि हाम्रो यो साइडको बाटो चाहिँ चाँडोभन्दा चाँडो बनिएर विभागले चाँडोभन्दा चाँडो यसलाई कन्सर्न गरेर बाटो बनाइदिए जाओस् होइन, हाम्रो गाउँदेखिको उकालो पनि। अन्त यो च्यानललाई पनि यसो सेयर गरिदिनु भयो भने सब्सक्राइब तपाईँले गरिदिनुहोस् भनेर पनि म यो च्यानल भिडियो मार्फत तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि तपाईँले यसरी नै अरू पनि भिडियोलाई तपाईँहरूको अगाडि लिएर आउनेछौँ। अहिलेलाई म बिदा चाहन्छु। मैले जुन सामान रिसिभ गरिसक्यो त्यो सामान पनि तपाईँलाई देखाउनेछौँ। अनि बाटो तपाईँले देखिसक्नु भएको छ। अनि तपाईँलाई केही भन्नु मन लागे कमेन्टमा तपाईँले लेख्नुहोस् होला। अनि सक्दोभर हामीलाई च्यानललाई ज्यादाभन्दा ज्यादा हामी सब्सक्राइबर अनि हामी गेन गर्न चाहन्छौँ। तपाईँको सपोर्टको लागि अहिलेसम्म त धन्यवाद छ। तपाईँले अझै सेयर गरेर च्यानललाई तपाईँहरूको साथीहरू, मित्रहरू, आफन्तहरूसँग सेयर गरेर तपाईँले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला भनेर रिक्वेस्ट गर्दछु। म घर आइपुगिसकेँ। आजको भिडियो I hope तपाईँले इन्जोय गर्नुहुनेछ। अनि म तपाईँलाई जुन सामान रिसिभ गर्नु गएको थिएँ बिजनबारी, त्यो सामान पनि म तपाईँलाई देखाउँदैछु। सामान रिसिभ गर्नलाई म गएको 1 2 यो सामान रिसिभ गर्नको लागि गएको म आज। अनि अब यो सामान चाहिँ कस्तो भन्दाखेरि चाहिँ म खोलेर तपाईँलाई पाँचवटा 5 बक्स 5 पिस। अनि यो चाहिँ स्पेसली चर्चको हो, चर्चको भन्दा हाम्रो चर्चको विश्वासीको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ खोल्दैछु वान प्याक यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, iPod, it's like iPod, solar iPod. यो चाहिँ घाममा It's like iPod, solar charge iPod होइन। बट त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चार्ज छैन रहेछ अहिले, यसमा चार्ज छैन रहेछ, त्यो चार्ज गरेर पनि हुन्छ यो।
मत्ती लिखित सुसमाचार 1 अध्याय। प्रभु यीशु ख्रीष्टेर वंश तालिका।
यो चर्चको लागि।
प्रभु यीशु ख्रीष्टेर मत्ती लिखित
मत्तीले लेखेको सुसमाचार अध्याय 1।
अब्राहमका पुत्र दाऊदका पुत्र यीशु ख्रीष्टको वंशावली।
सो
अब्राहम।
यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो अहिले यो it's like iPod होइन, यसमा मेमोरी फिक्स हुन्छ। अनि यो चाहिँ हाम्रो चर्चको साधारण विश्वासीहरू जो चाहिँ पढ्न सक्दैन उनीहरूको लागि ल्याइएको। अन्त जसले बाइबल पढ्न सक्दैन, जसको अब स्टडीहरू राम्रो छैन होइन, या आँखामा कमजोर छ बाइबल पढ्दै गर्दाखेरि, उनीहरूको लागि चाहिँ यो सुविधा छ। अनि यसको फिडब्याक चाहिँ हामीले अब दिनुपर्ने कुराहरू हुन्छ। सो यसको लागि म बिजनबारी गइकन आएको। अनि यसलाई चार्ज, यसलाई अब हामीले लेखेको, अब यसको प्राइस कति हो हामी त्यो त भन्दिनँ, त्यसको बारेमा जानकारी पनि म दिँदिनँ। तर यो चाहिँ सिम्पल हाम्रो बिलिभर्सको लागि होइन, डिजिटल अडियो प्लेब्याक डिभाइस हो। It's like iPod. अनि सोलर चार्जर, अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यसमा टाइप सी चार्जर पनि जाँदो रहेछ, हो हेडफोन पनि जाँदो रहेछ, यहाँ मेमोरी पनि जाँदो रहेछ, ए मेमोरी पनि छ यसमा, ए मेमोरी छ यसमा। अनि अब यो चलाउनु भएन। सो प्रभुलाई धन्यवाद भएको छ, आजको यात्रा राम्रो रह्यो। अनि यो डिभाइस ग्याजेट्सको लागि पनि म प्रभुलाई धन्यवाद भन्छु। सो I hope आजको भिडियो तपाईँले इन्जोय गर्नुहुनेछ।